आरजु देउवा अहिलेको परराष्ट्र मन्त्री भारतमा चाहिँ हिन्दू राष्ट्र पनि ल्याउँ, संवैधानिक राष्ट्र पनि ल्याउँ, हामीलाई चाहिँ बचाइदिनु पर्यो, हामीलाई सेफ ल्यान्डिङ गरिदिनु पर्यो भनेर भारतमा शरण पर्न जानुभएको छ भन्ने दुर्गा प्रसाईले आज मात्रै बोलेको कुरा, यो कुरा सत्य हुनसक्छ?
त्यो त्यहाँभन्दा नि घातक प्रस्ताव बोकेर बस्या छ भन्ने छ। खबरदार, ऊर्जा, परराष्ट्र, रक्षा तिनटा भारतलाई जिम्मा दिएर भने पनि हामीलाई जोगाइदिनु भन्ने बेच्न गएका छन्।
यो सत्य हो?
किन हुँदैन? यी के चाहिँ बाँकी रहेछन्? महाकाली बेचेकै हो, कोशी बेचेकै हो, घोक्रे ठाक लाग्ने दिन आयो, जोगिनुपर्छ, कमाएको छ, घुसकाएको छ, देशको रक्षा अर्काले के गर्छ, भच्याले के गर्छ? यिनीहरूलाई आफ्नो आत्मरक्षा चाहिएको छ, आत्मरक्षाका निम्ति जे पनि गर्छन् नि। यिनको के जान्छ भने जसले राज्यभित्र बसेर राज्य दोहन गरेर गरिबका छोरालाई उठाएर सडकमा लिएर गएर आन्दोलन लगाएर मार लाएर अनि मर्या जनतालाई वास्ता नगरिकन कुर्सीमा बसेर देश विदेश भ्रमण गरेर नीतिगत भ्रष्टाचार गरेर सर्वस्व सम्पत्ति जोड्छ, त्यसलाई के मतलब हुन्छ भने राज्यको राष्ट्रको मतलब हुन्छ त्यो मान्छेलाई। यिनीहरूलाई देश चाहियो पद खान, यिनीहरूलाई किन चाहियो पैसा कमाउनुलाई?
नत्र देश चाहिँदैन यिनीहरूलाई। त्यसो भए प्रचण्ड र केपी ओली दुवैजना मिलेर चाहिँ आरजु देउवालाई भारत पठाएको भन्ने कुरा आएको छ। प्रचण्ड बाहिरी रूपमा चाहिँ सरकारको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने अनि भित्री रूपमा चाहिँ साँठगाँठ गर्ने, यो कुरा सत्य होला?
त्यो टोक्लाको तपाईँलाई अहिले पनि देखाएको छैन, एक्सरे नै गर्नु पर्दैन, ठाडो आँखाले देखिन्छ नि प्रचण्ड टोक्ला हो भनेर। तपाईँले एमसिसीमा ढुङ्गा हान्न केटाहरू राखेर विरोध गर्न नारायण गान्धीलाई लाएर अनि ताली पड्काएर भोट हाल्नलाई सभासदलाई लाएको होइन? एमसिसी पास गर्दा दिन त्यति देख्नु भएको छैन। गरिब जनतालाई भनेर जनता आना फर्किँदै नफर्किकन तीनचोटि प्रधानमन्त्री खाएको होइन? ओलीलाई देउबालाई तिमीहरूले गर्दाखेरि व्यवस्थामाथि खतरा भयो भन्ने मान्छे भोलिपल्ट गएर त्यो मेलम्चीमा चारजना मान्छे उभिएदेखि बित्तिकै सर्ट प्यान्ट जुत्ता मोजा जम्मै खोलिदियो होइन? कटु बाँकी नराखिकन, कटु पनि बाँकी नराखिकन खोले होइन मेलम्ची पुगेर, धोती खोले होइन, धोती जुत्ता उडाएको होइन त्यो।
धोती खोलियो थुत्नुको। अब के राष्ट्रसंस्था पुनर्स्थापनाको मुद्दा र एजेन्डा अगाडि आयो भने दुर्गा प्रसाईको नेतृत्वमा भयो भने सम्भव हुन्छ?
हो, त्यस्तो खाले ऊर्जा चाहिन्छ। आन्दोलन नै गर्नुपर्छ भने राप्रपाबाट ज्ञानेन्द्र शाही नै चाहिन्छ। सडकमा निक्लिने ऊर्जा दिनु पर्यो नि, आन्दोलन गर्ने त ऊर्जा, युवा र ऊर्जा हो त। 86 वर्षका बुढा ऊर्जा के? अहिलेको उनी मन्त्री भएर राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको केटाले बिहेर जन्माएको छोराले आन्दोलन गर्नुपर्छ यार, नातिले, छोराले नै होइन नातिले। आजबाट राप्रपा आदि दुर्गा प्रसाईले बटुलेर लिएर हिँडे। कमिटीमा ऊर्जा हुन्छ। त्यहाँ एउटा छ सहमति, हामीले वार्ता सहमति पनि गर्न सक्छौँ। द्वन्द्व राज्यले चाहँदैन भनेर भनिएको छ। त्यो प्रस्तावनामा एउटा कुराहरू एक पेज उसले पढेर सुनाएको पेजमा मैले सुन्दाखेरि वार्ता गर्नै परिहाल्यो भने पनि, सहमति भयो भने पनि उक्त अधिकारमा होइन यथोचित रूपले तपाईँहरूले सहयोग गर्नुहुन्छ भने ताली बजाइदिनु भनेको थियो। अर्थात् राजा ल्याइदिने, यिनलाई बाँकी राख्ने भनेर। अनि गौरव के को गौरव हामीलाई? 45 सालको राष्ट्र संस्था आएर के को गौरव? हामीलाई 45 सालको राष्ट्र संस्था चाहियो हो, हामीलाई एकछट्टिको राजा चाहियो हो। बोधराज नेउपाने जस्तो मान्छेलाई ल बुढै भयो, विदुर भयो, राणो भयो, स्वास्नी खाँचो पऱ्यो, विधवै भए नि हुन्छ होला यसलाई, अर्काले छोड्या भए पनि हुन्छ होला यसलाई, तर गोठ त उठाइँदैन नि हो, गोठ त उठाइँदैन नि।
भन्नको यसको
राजा पो चाहियो त, राजासँगै पञ्ची जम्मै हामीलाई किन चाहियो?
राजासँगै पञ्चीहरू पनि सँगै आउनु,
सँगै आउँछ भने त्यो गोठ हामीलाई चाहिन्छ।
ए गोठै लिएर आउने कुरा भइरहेछ।
गोठ त्यस्ता गोठका गफ हामीलाई गोठ मलाई मन पर्दैन भन्नु बुझ्यो होइन कुरो? स्पष्ट छ। बुढेसकालमा श्रीमती लिएर आउनु पर्या, कुमारी केटी पाइँदैन, बिग्रेकी भए नि हुन्छ, पहिलो आएकी भए पनि हुन्छ, विदुर भए नि हुन्छ, विधवा भए नि हुन्छ होइन, तर श्रीमती चाहियो।
तर गोठ उठाइँदैन, छोराछोरी सहित लिएर आइँदैन भन्ने कुरा।
गोठ उठाइँदैन, तर गोठ उठाइँदैन, ल्याइँदैन हो। यी शेरचन्द ओलीको गाडो खेप्न नसकेर चाहियो राजा। राजा लिएर आउँदा दिन म गाडो उठाउँछु, म गोठ उठाउँछु, म भुटानी खाँड हो।
भनेको अहिले जुन काङ्ग्रेसको एउटा खेमा काङ्ग्रेसभित्रको 60% चाहिँ आज राजा बोक्न तयार छ भन्ने चर्चा चल्छ, यसमा तपाईँको भनाइ के छ? के हो सत्य होला?
एकदम काङ्ग्रेसको त अहिलेसम्म बोलेको नि छैन, के गरे नि छैन, राजा विरुद्ध पनि बोलेको छैन, गणतन्त्रको रक्षा त नि बोलेको छैन। अहिले गणतन्त्रमा बस्या हुनाले नैतिक दायित्वका रूपमा गणतन्त्रमा बस्या छ। जनताको भिड अलिकति जाग्यो भने त्यो बागमतीको निकास निस्किने ठाउँतिर एउटा छाप्रो छ, त्यहाँ छाप्रा बैठक राख्छन्। त्यो छाप्रा बैठकमा गएर हामी 63 सालको सिद्धान्तमा फर्क्यौँ भनिदिन्छन्, सिद्धियो तिनीहरूको काम। काङ्ग्रेसको एक बैठकै काम हो त्यो। केन्द्रीय समितिका सदस्य बोलाउने, एउटा बैठकमा 63 सालमा फर्क्यौँ भन्ने। त्यतिखेर के छ यिनीहरूको? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र।
प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, यति होइन त्यो काङ्ग्रेस भने त्यो 63को निर्णयमा फर्किन्छ। निउको त त्यही गगन थापा एउटाले त हो नि, त्यो पनि पालो मन्त्रीको त्यसको छ, बहुमतको कदर गर्नलाई मैले जानेको छु भनिदिन्छ, बोलिदिन्छ, के भन्छ। नेपाली काङ्ग्रेसमा बोल्न जाने त्यही हो, त्यही बोल्छ नि, के भन्छ।
भनेको अबको अवस्थामा चाहिँ जुन दुर्गा प्रसाईले आज भने कि अब 15 गतेबाट चाहिँ विद्रोहको उद्घोष हुन्छ भनेका छन्।
एकदम
अब यो भन्दै गर्दाखेरि चाहिँ सडक विद्रोह या सडकबाट चाहिँ यदि आन्दोलन गर्ने हो भने
जुनसुकै पनि हुन्छ त्यो। दुर्गा प्रसाईले आन्दोलनका महिमा धेरै पटक रचिसकेका छ। जनताले साथ दियो भनेदेखि दुर्गा प्रसाईलाई होइन साथ दिन्छ छ एकदम भर्सन।
आजको बोली के आयो दुर्गा प्रसाईको त्यहाँबाट?
ऊर्जा कि भोको पेट पो आउँछ यहाँ सडकमा, पशुपति शमशेर, अब त्यस पछाडि गएर नवराज सुवेदी, केशरबहादुर विष्ट, अनि त्यस पछाडि अझ अब छन् नि त्यहाँ बुढा बुढा नेताहरू छन् नि, प्रकाश चन्द्र लोहनी होइन, अझ उनी त केही अब सल्लाह ऊ सुझाव केही त अझ पनि बुझ्नु मिल्ला तिनलाई। तीभन्दा पनि अरू अरू पनि छन् होइन, राप्रपाका पुराना पुराना होइन, पद्मसुन्दर लावती छैनन् होला होइन। यस्ता यस्ता मान्छे खोज्दै गयो भने चाहिँ ती आएर आन्दोलन हुन्छ सडकमा।
त्यो
अस्ति बसन्तपुरमा फाउ खेल्ने मान्छे आउनुपर्छ यिनलाई लखेट्न,
ए बसन्तपुरा फाउ खेल्ने मान्छे।
बसन्तपुरा फाउ खेल्ने मान्छे आउनुपर्छ। त्यस पछाडि यिनीहरू 14 घन्टा नि टिक्दैनन्। मिसाइल त त्यो हो।
अब त्यो भिडलाई ल्याउनको लागि चाहिँ अब कसको
अनि त्यो ऊर्जा चाहिँ अब यो राप्रपाबाट आएर अहिले आएकोले त्यो यो ऊर्जाले त्यसलाई नचाउँछ। आयो रे आयो रे आयो रे आयो भनेर आधी हिन्दी, 5वटा अङ्ग्रेजी, 6वटा चाइनिज, 2टा जापानिज अनि नेपाली भाषा मिलाएर बनाएको कविता भयो भनेदेखि जान्छ त्यहाँ। अस्तिको त्यो त्यही समूहले गीत गाएको छन् भने रातो र सूर्य चन्द्र सूर्य जङ्गी निशाना हाम्रो होइन, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, गीत गाएर नाचे केटाहरू। त्यो ऊर्जा चाहिन्छ फर्काउनलाई। त्यसको नेतृत्व कसले गर्छ? गोठ उठाएर गर्ने
त्यसको नेतृत्व गर्नको लागि दुर्गा प्रसाई, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू चाहियो।
त्यही हो। एकदम एकदम फियरनेस, नयाँ अनुहार चाहियो, नयाँ अनुहार चाहियो।
त्यसो भए ती बुढाहरू चाहिँ अगाडि बढ्नु, यो उमेरमा अगाडि बढ्नुको
यिनले टेलिभिजन हेरेर बस्ने, सपोर्ट गर्ने, अनि टिभीमा अन्तर्वार्ता दिने, यो कारणले राम्रो छ भन्ने अर्ती उपदेश दिनलाई उत्तम व्यक्तित्वहरू हो उहाँ। जनतालाई अर्ती उपदेश दिनलाई उत्तम मान्छे हुन्। हामीले आह्वान गर्ने हो। आगो ताप्ने मुडाको, काठमाडौँले त त्यही शिवरात्रिमा एक दिन आयो ताप्या मुढैको मात्रै हो होइन, झिँझाको आयो ताप्या छैनन् काठमाडौँको मान्छेले होइन। त्यही शिवरात्रिमा मुढै ताप्या त हो नि। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर त्यो कुरा सुन्नलाई मात्रै हो। त्यहाँभन्दा मासतिर अब हामी यो पशुपतिले आएर देश कहिले बनाउने, देश कहिले बनाउने? अब नवराज सुवेदीको नेतृत्वमा राज्यको हराभरा चाहिँ कतिखेर हुने? माथिको आदेश आयो भने बित्तिकै मान्नुपर्छ कि फेसबुकमा देख्ने बित्तिकै प्रतिक्रिया दिनुपर्छ? अहिले आजको जमानामा टेलिभिजनमा गएर कसले के बोलो भनेर त कुरो सुन्दैन मान्छे। हाते टिभीमा हेरेर चित्त बुझ्यो भने सर र प्लेब्याक गरेर हेर्न पाउने जमाना आइरहेछ।
भनेको आजको दिनमा चाहिँ राजावादी, राष्ट्रवादी, के के वादी हुन्, अब यो सबै एक ठाउँमा आउँछन्, मिलेर अगाडि बढ्छन् भनेको यो पनि सम्भव भएन अब
ए आजको यो तयारी कसले गरे हो? यिनीहरू आफ्नै घर घरमा बसेर हिजो चिनिया साथीभाइहरूलाई पुराना मित्रहरू बोलाएर कोठा गरेर कार्यक्रम गरेर अहिले टिभी मिडिया पनि बोलाउँ अनिखेर प्रचार गरौँ भनेर गरे मात्रै हो। यसले हद्दो गर्यो भने दुर्गा प्रसाईको र केशरबहादुरको भिडियोले अलिकति कमाइ युट्युब जगतमा ल्याउला, नत्र त्यो पनि आजकोबाट आउँदैन। राजा त परे जाओस् भने $200 पनि युट्युबबाट आउँदैन
आजको भिडियोले।
भिडियोले। कसरी माहौल लिन्छ यो?
त्यसो भए भनिदिनुहोस् कि अब राष्ट्र पुनर्स्थापना गर्नको लागि चाहिँ कस्तो कस्तो व्यक्तिहरू कस्ता कस्ता एजेन्डा बोकेर कुन तरिकाले कहिले कसरी कहाँ कुन रूपमा आउनुपर्छ?
अहिलेको एजेन्डा आम जनताको वास्तविक समस्या के?
जनतालाई दिने तनावको कुराहरू के? देश चलाउनलाई व्यवस्था विचार काहीँ केही चाहिएन, अब सब छन्। अब कसरी चलाउने भन्ने कुरालाई अर्थशास्त्रको सिद्धान्त पढेर कमर्स पढे मान्छेलाई ल कमर्स पढे डिग्री गरेर त्यो बिएनसी कलेज खोले,
होइन नि,
डिग्री गरेर सफल भएको दुर्गा प्रसाई, त्यस्ता मान्छे कति छन्, कति छन्? यो काठमाडौँ भ्यालीका नामद व्यापारीहरू कमर्समा डिग्री गरेर व्यापारी भएका हुन् हो।
होइन।
अनि यी फटाहरू त्यो सिंहदरबारभित्र छिर्या कतिवटा चाहिँ पोलिटिकल साइन्समा 31 नम्बर ल्याएका, 35 परे जा 31 छन्, कोही छन्? अनि त्यस्ताले अब त्यो नेतृत्व गर्छ। जेनेरेसन कहाँ छ?
अब कुन तरिकाले चाहिँ आउनुपर्छ अगाडि यदि साँच्चीकै व्यवस्था परिवर्तन गर्ने भने?
एकदम प्रष्ट रूपमा अहिले पनि मैले पनि राजालाई स्वीकारेर लिएर जानलाई बिना शर्त स्वीकार्दैन। नेतृत्व राजाको स्वीकार्छु, तर नेतृत्व राजाको स्वीकार्दाखेरि जनताले तिरेका करहरूबाट उसको शिक्षा, स्वास्थ्य र बुढेसकालको पेन्सन, सुपर सेभिङ, यी तिनवटा कुराहरू राखेर मान्छेलाई तनावमुक्त गराउनुपर्छ, जसको कारणले मान्छेले भ्रष्टाचार गर्न उद्धत हुँदैन। भ्रष्टाचार नियन्त्रणको एउटा उपाय के? छोराछोरीको फी तिर्नु परेन, औषधि उपचारलाई खर्च जुटाउनु परेन, बुढेसकाललाई खाने के भनेर कुर्नु परेन। यो तिनवटा चिजको ग्यारेन्टी गर्नुपर्छ राज्यले। केबाट गर्ने? राज्यले त फेरि सिंहदरबारभित्र आलु रोपेर आलु बेच्या पैसाले गर्ने होइन, जनताले तिर्या करले गर्ने हो।
होइन।
जनताले कर तिर्दाखेरि सुरुकै करबाट, जनताले कुनै पनि शीर्षकबाट तिरेका करहरूबाट यी तिनवटा चिजहरू गरिदिनुपर्छ। छोराछोरीलाई पढाउने खर्चले कहिले अभाव हुनु भएन। डाक्टरको नाम निकाल्यो भनेदेखि कोषमा पैसा हुन्छ, कोषको पैसा उसले ऋण पाउँछ बच्चाले 2% ब्याजमा, उसैले कमाएर तिर्ने बनाउनुपर्छ। हो कि होइन? जस्तो गौरव, म जतिको मान्छेलाई गर्नु, छोरीले डाक्टरमा नाम निकाली, डाक्टर हुन 70 लाख लाग्यो हो, 70 लाख रुपियाँ लगानी गरेर पढाइ पास गरी, पास गरे भोलिपल्ट मेडिकल काउन्सिल पास गरी, पाटन हस्पिटलको स्थायी डाक्टर बठा पुगी, उसको बिहे गरेको थिएन, छोरीभन्दा 2 वर्ष जेठो रहेछ, उसले I love you भनिदियो होइन। केटो जात पनि मिलेको, थर पनि मिलेको, विरासत पनि मिलेको होइन, आनी बानी पनि राम्रो, पढाइ लेखाइ पनि भएको, दिने कि नदिने?
दिने
दिनु पऱ्यो होइन। घरडान्समा फेरि अर्को 30 लाख खर्च गरेर बिहे पनि गरिदिने गयो हो।
1 करोड गयो,
अब आएको तलब कसलाई? ज्वाइँलाई। छोरीसँग माग्नु मिल्छ?
मिल्दैन।
अनि घर धितो राखेर छोरीलाई डाक्टर पढाएको, किस्ता कसका भागा?
बाउका भागा
अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। छोरी पढाएको खर्चले ऋण लाग्यो भन्न मिलेन,
मुटुमाथि ढुङ्गा राखी।
हाँस्नु परेको छ। हो, त्यो बाउलाई भनेर गाइदिए गीत हो नारायण गोपालले। त्यही छोरीलाई लिएर आएर, मैले नेपालको उदाहरण दिएँ है, छोरीलाई दाइजोसहित दिने भएको हुनाले, त्यही छोरीले मेरिट लिस्टमा नाम निकाले पछाडि राज्यले 70 करोड लाख रुपियाँ ऋण हालिदिएर छोरीले जागिर खाए पछाडि तलब किस्ताबन्दीमा तलबबाट कटाउने हो भनेदेखि I love you भनेर डाक्टरले लान्थ्यो, के लान्थ्यो? छोरी पनि लान्थ्यो, डाक्टर पनि लान्थ्यो, ऋण पनि लान्थ्यो, बाउलाई के मतलब हो? चाहियो त्यो, चाहे इन्जिनियर बनोस्, चाहे डक्टर, चाहे पाइलट बनोस्, चाहे छोरालाई त्यही। अब छोरालाई डाक्टर पढायो, पैसा कमाउनु थाल्यो होइन, अब डाक्टरले डाक्टर बिहे गर्यो, डाक्टरले सुई गोपेर बाबाआमालाई घर आएर राखिदियो भनेदेखि बाउको ऋण ल बाउको सम्मको अंश खाने छोराको तेरै जग्गा बेचेर तिर्दिन्छु भने पछाडि ल त्यो घरसम्म बेचिदिने भन्ला होइन। घर बेचेर तिरे पछाडि तिमीहरूलाई मलाई मेरो अंश बेचेर पढाए त हो नि मैले, तिमीहरूलाई पाल्न के गर भनिदियो भनेदेखि बाउको मुखा मार लाग्दैन। छोरो हुर्काउँदा 30 वर्ष हिँडिहाल्यो, डाक्टर बनाउँदा भाता मुखा मार लाग्छ बाउको
भनेको अबको राजा भनेको
हो। अबको राजा भनेको तनावमुक्त समाज सिर्जना गर्नुपर्छ, शिक्षाको, स्वास्थ्यको र पेन्सनको साथ पैसा हाल्नुपर्छ। कर तिरेको पैसाबाट यसले राज्यलाई घाटा हुँदैन, के हुन्छ? राज्यलाई फाइदै फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भने तनावमुक्त हुने बित्तिकै रोगी हुन्न जनता, आधा रोग कम लाग्छ। तनावमुक्त हुने बित्तिकै भ्रष्ट हुन्न जनता। सुख पाउनलाई पैसा लुट्नु पर्यो त हो नि।
दुःख पाउनलाई पैसा लुट्दैन नि उसले। अनि त्यस पछाडि गएर जति कमायो उसले खर्च गरेर आफैले खर्च गर्छ। कमाउँदाखेरि खर्च गर्न पायो भने खर्च हुँदाखेरि मान्छे रमाइरहेको हुन्छ। थाहा छ कि छैन गौरव? पाइन्ट यसो लाउनु मन लाग्यो, कति राम्रो रहेछ, मूल्य कति भने 6000 भनौँ, महँगो भयो भनेर हिँड्नुपर्छ होइन। यदि गोजीमा 6000 भने फ्याटो फाल्ने हो, मन परेको चिज लगाइहाल्ने हो, त्यसले ह्याप्पिनेस ल्याउँछ हो। खर्च जोगाउनु परेन नि त, रमाउन पाउँछ हो। जिन्दगीभर कमाएर भोलि बुढेसकालाई खान्छु भनेर जमाएर राख्ने, बुढेसकाला हो खाना कमाउन्जेलसम्म कमायो कमायो भ्याग लागेको मरो बाटो हिँड्दाखेरि भने जोगाएको के काम? उसको जिन्दगी छैन। इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रता फ्रीली खोजिनुपर्छ, त्यो शर्तमा गइन्छ। तनावमुक्त समाज, इन्डिभिजुअल फ्रिडम हो। अनि आबाधिक निर्वाचन जहाँ कम्पिटिसन हो, कम्पिटिसन त्यहाँ। अनि त्यसपछि गएर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई भिन्न गराउनुपर्छ। यो अहिले एकै घरमा बस्छन् यिनीहरू। प्रधानमन्त्री सांसदले नियुक्ति गर्ने, सांसदलाई प्रधानमन्त्रीले मन्त्रीमा नियुक्ति गर्ने, अनि त्यही प्रधानमन्त्रीले न्यायाधीश नियुक्ति गर्ने, सबै एक अर्कामा रिलेटेड भयो होइन। सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने, कार्यकारी प्रमुख जनताबाट निर्वाचित, उनले नियुक्ति गरेका संवैधानिक अङ्गका प्रमुखहरूलाई सदनले अनुमोदन गर्न पर्ने, जथाभावी गर्न पायो। निरङ्कुश व्यवस्थाको अन्त्य गर्ने भनेर भने पछाडि अङ्कुश चाहिँदैन, निरङ्कुश भएर पो छाडा भएको त हामी। अङ्कुश भयो, अङ्कुश चाहिन्छ।
अङ्कुश चाहियो
त्यो अङ्कुश भनेको अनि पार्लियामेन्टमा को हुन्छ? जनताको प्रतिनिधि। उसले आफूले घुस खान पाएन भने अर्कालाई खान दिन्छ?
दिँदैन।
दिन्छ। त्यस पछाडि राजनीति गर्नेको इज्जत आउँछ, मान आउँछ, सम्मान आउँछ। अनि हामी जस्ताले मुख छाड्दैनौँ नेतालाई। त्यस पछाडि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छुट्टा छुट्टै हुन्छन्, चेक एन्ड ब्यालेन्स हुन्छ हो। अनि कानुनी राज त्यहाँ स्थापना भएको हुन्छ, जनताको प्रतिनिधि त्यहाँनिर देखिन्छ, वास्तविक प्रतिनिधिहरू त्यो हुन्छ। अनि त्यो प्रतिनिधि सभासँग पनि जवाबदेहिता हुन्छ। मन्त्रीहरू नियुक्ति भए पछाडि त्यसले पास गर्नु पर्यो नि त। अनि प्रतिनिधि सभाले मन्त्री हटाइदिन सक्यो, ऊ जवाबदेहिता जनताको प्रतिनिधिप्रति हुन्छ, जनताप्रति हुन्छ। अनि पो देशले कायापलट खान्छ। यी कुरा यहाँ कमजोरी छ, त्यो कमजोरी फुलफिल गर्नलाई पो राजा चाहिए
यहाँ त पन्छीहरू पनि आउने कुरा भयो।
हो। यहाँ त गोडै उठाएर लिएर पञ्चलाई फेरि टिको लगाएर मन्त्रीज्यू तातो नभुत्ला, अनि मैले छोरालाई लड्न जा भन्ने, त्यो पनि 86को अरे। देश विकासै गरिहाल्यो भने पनि 4 दिन पनि विकासको उपभोग नगरिकन मर्नुपर्ने मान्छेले। अहिले त मैले अस्ति तपाईँलाई थाहा भनेको थिएँ नि माइतीघर मण्डलमा, म जति फटा मान्छे, म जति खराब मान्छे, म जति काम नकाजको मान्छे कोही पनि होइन रहेछ भने होइन मैले हो।
हो,
तपाईँले किन भनेर सोद्धाखेरि के भनेको थिएँ मैले? ए दुई दुईचोटि किर्नी फेरेको मान्छे, 81 वर्षको लौरो टेक्ने मान्छेलाई देश बनाऊ भनेर लाएर म युट्युबमा बोलेर हिँडे पछाडि मभन्दा खराब को गर्नुपर्ने त मैले हो नि त, म जतिकोले हो नि त। 81 वर्षको बुढाले बनाइदिनु पर्ने देश। छोरा हुर्काए त नातिको कुरो छोराले गर्छ
जस्तो अब यी पुराना पुराना मान्छेहरू अग्रपङ्क्तिमा आउनाले चाहिँ भोलि यो आन्दोलन झनै तुइने त होइन या?
मजाले, तुइने होइन तुइनै हाल नि त। ऊ दुर्गा प्रसादले भने त बलिया केटाहरू जति जम्मै विदेश गइहाले। अब बाँकी रहेका लिएर आउँदाखेरि अब जम्मै अब जनतालाई कोही लघुवित्त पीडित, कोही सहकारी पीडित होइन, कोही यो बैङ्क पीडित, अब जम्मै पीडितहरू खान नपाएका मान्छेहरू छन्। पुलिसले एक डन्डी दियो भने 3 ढाँट ढाड भाँचिन्छ, कसरी आन्दोलन गर्नु भन्थे। अहिले जनता त्यो 82 वर्ष बुढालाई काना बेच गरी चिच्यायो भन्दै त भन्न खोजेको छुरो कान ड्याम भएको होला नि सिद्धिएला। ढुङ्गा आयो कि धुलो आयो, धुवा उड्यो कि छारो उड्यो, छुटाउनु नसक्ने आँखाले आन्दोलन गरिन्छ।
त्यो नेतृत्व दिने चाहिँ को हो? नेतृत्व दिने
नेतृत्व हिजोको दिन देशले तरक्की गरे बेला, परिवर्तन गरे बेला अनि स्ट्रक्चर बन्या बेला कस्ता मान्छेहरू थिए थाहा छ? आजभन्दा 40 वर्ष अगाडिको प्रकाश चन्द्र लोहनी,
आजभन्दा 40 वर्ष अगाडि।
40 वर्ष अगाडिको प्रकाश चन्द्र लोहनी हेर्नुहोस्, त्यति बेला देशका सडक सञ्जालहरू र नयाँ सहरीकरणहरूका प्लानहरू कस्ता बनेका छन्। केशरबहादुर विष्टले नैतिकताको आधारमा राजीनामा दिँदाखेरि कहिले 45 सालमा, आजभन्दा जम्मै 36 वर्ष के 41 वर्ष अगाडि होइन, 45 साल भने पछाडि त्यो 30 5 35 1 36 वर्ष अगाडि, 36 वर्ष अगाडिको केशरजङ रायमाझी कस्तो मान्छे होला युवामा। नवराज सुवेदी 24 वर्ष मन्त्री भए। विश्वेश्वर प्रसाद कोइराला बिलो 50 40, 16 सालमा विश्वेश्वर कति वर्ष?
त्यस्ता यस्ता व्यक्तिहरू
कृष्ण प्रसाद भट्टराई 75 वर्ष उमेरमा मरे, 74 वर्ष उमेरमा मरे। 74 वर्ष मान्छे मर्या, कहिले मर्या? 67 सालमा, 74 वर्ष हो भने पछाडि 67 सालमा 74 वर्ष पुग्यो भने पछाडि 93 94 सालतिर जन्मिएर छन्, 92 93 का 92 93 सालमा जन्मिएको मान्छे 16 सालको सभामुख हो। 16 सालको सभामुखको कृष्ण प्रसाद भट्टराई जोस कहाँ थियो? दीपक ग्यावलीबाट जानुहोस्, मन्त्री पहिलाका तपाईँ हुन्छ नि, पञ्चायतकालीन मन्त्रीहरू अन्तर्वार्ता लिन जानुहोस् त, सबैको उमेर 45 घटाएर आउनुहोस् त, गएर सोधेर। राज्यको डेभलपमेन्ट त्यहाँ हुन्छ, या क्या
अहिले सत्य
मोदीजी आप बात कीजिए गरेर र्याल बुझेर देश बन्छ, बन्छ
भनेपछि आरजु देउवालाई आजको दिनमा भारत पठाउनुमा काङ्ग्रेस, एमाले, माओवादी सबैको अग्रणी भूमिका छ।
एकदम हो कि हो कि भनेर पठाएको होइन। अस्ति एक दिन राखी बाँधेको थियो अरे भनेर पठाए यिनीहरूले होइन। यिनीहरूलाई अब यिनीहरू चाहिँ अहिले यो म त्यो खोला डुबिया मान्छेले परालको त्यान्द्रा पनि समाउँछ अरे भन्थे, खोला डुबिया मान्छेले होइन, खोलाले बगाउँदै गरे मान्छेले परालको त्यान्द्रो भेट्यो भने पनि च्याप्पै समाउँछ अरे के आस त्यो परालको त्यान्द्रो पठाएको त्यहाँ इन्डियामा हामीलाई जोगाइदियो भनेर।
आशा।
अझ प्रस्ताव के? राष्ट्रघात, रक्षा परराष्ट्र ऊर्जा तपाईँहरूलाई होइन, तपाईँहरूले भनेको मान्छे र तपाईँहरूलाई दिन्छौँ हामी, अनि हामीलाई जोगाइदिनुहोस् प्रभु भनेर शरणागत पैतिर शरण लिन गए। देशको प्राकृतिक स्रोत धितो राखेर शरण लिन गए। यो अब यो सरकार टिक्नु भनेको राज्यलाई घात हुनु हो।
तपाईँले त भन्नु
हिन्दुस्तानले टिकायो भने यो यिनीहरूले के दिएर आयो अनि टिक्यो भने हुन्छ, यिनीहरू सिद्धे।
अस्तिसम्म त भन्नुभएको थियो तपाईँले यो सरकार त अझै लामो टिक्नुपर्छ, असारसम्म जानुपर्छ, दसैँसम्म जानुपर्छ भन्नुहुन्थ्यो।
2-3 महिना त 1-2 महिना खोइ आन्दोलन सुरु भएको छैन, यो ओली हटो भनेदेखि त फेरि 6 महिना यो आन्दोलन सेलाइहाल्छ नि। ओली त सरकार यिनीहरूको सरकार भएर हुँदैन, ओलीकै चाहिन्छ, गनाएको चाहियो नि त होइन। रिस उठ्या बेला गनाएको चाहिएन, चोर्दा चोर्दै भेटे पछाडि पो मुखा हान्ने त। गाउँमा काँक्रो चोर्दा चोर्दै भेट्यो भनेदेखि त्यसलाई झापु हान्ने हो। पोहोर मैले तपाईँको काँक्रो एउटा टिपेर खाएको थिएँ नि भन्ने मान्छेलाई झापु हानिन्छ? पोहोर टिपेर खाएको मान्छेलाई झापु हानिन्छ? भेट्दैखेरि हान्ने हो। त्यसकारण यो चाहिन्छ।
भनेको अबको भावी रणनीति या राजसंस्था पुनर्स्थापनाको मुद्दा, राजसंस्था पुनर्स्थापना हुन्छ कि हुँदैन, अब के लाग्छ तपाईँलाई?
राजसंस्था त तपाईँको अब यिनीहरूका दिन गए, राजा आउने भन्दा पनि यिनीहरूको जाने बेला भयो। अब अर्को वैकल्पिक शक्ति देखिया छैन। त्यसकारण राजाको त आगेसाललाई चुड्की बजाएर भनेको छु, दसैँ यिनीहरूका शासनमा मानिँदैन। शेरचन्द ओलीको नेतृत्वमा हामी दसैँ मान्दैनौँ।
ए, कसको नेतृत्वमा हुन्छ?
कुन हुन्छ हुन्छ नि, यिनको चाहिँ फुस्क्यो। अब हामीले अब आउने दसैँ हद्दो एकदम यिनीहरूलाई बोनसै भने जेसुकै भने नि चैते दसैँ मानिन्छ, नत्र ठुलो दसैँ यिनीहरूको नेतृत्वमा मानिँदैन। गयो यो त
ए, मानिँदैन।
मानिँदैन, आउने दसैँलाई गयो नि।
हामी दसैँमा यिनीहरूको होइन, हामी अर्कै व्यवस्थाको दसैँ मान्ने हो,
जस्तो अर्को एउटा कुरा चाहिँ पछिल्लो समय देशमा भइरहेका गतिविधिलाई हेर्दै गर्दाखेरि चाहिँ गणतन्त्रवादी नेताहरू डराएको अवस्था त भयो, तर राजावादीहरूले गणतन्त्रवादीहरूलाई चाहिँ जिस्काएर मात्रै छोडिदिएको या चिमोटेर मात्रै छोडिदिएको जस्तो देखिएन सर?
त्यो होइन। यिनीहरूमाथि षड्यन्त्र छ। म शङ्का, म त अब त्यो उसै त विद्रोही, त्यसमाथि म यी नेताहरूलाई राम्रोसँग यिनीहरूका कदमहरू तिनवटा नेगेटिभ कुराहरू नसोचिकन यिनीहरूको यिनले गरे सही कामलाई पनि तिनवटा नेगेटिभसँग तुलना गर्दा यिनलाई फाइदा हुन्छ कि हुँदैन भन्ने ठाउँ सोचे पछाडि मात्रै विचार बनाउनु पर्छ हाम्रो देशका नेताहरूको, होइन? किनभनेदेखि अब राजेन्द्र लिँदैन भने राजेन्द्र ओली हो, होइन? राप्रपाले यो नेतृत्वको लिड गर्यो भने वार्ता गर्न सजिलो भयो। यी खुरापातीहरू सम्झौतामा टुङ्गिन्छन्।
अहिले राप्रपा स्ट्रङ कि दुर्गा प्रसाई स्ट्रङ?
दुर्गा प्रसाईको राप्रपाको दुर्गा प्रसाईको तुलनै हुँदैन। यो देशमा राजा छैन, अब राजा भनेर कसैले सम्झिँदै नसेवा ठाउँमा युवा पिँढीलाई राजा चाहिन्छ भनेर राजा उजागर गरेको, राजा लिएर आएर राजा छ भन्ने कथा कहानी सुनेका थिए, होइन?
दुर्गा प्रसाई
है कथा कहानी होइन, यो जिउँदै छ नि है, यो एक्चुअल हो नि भनेर उसले प्रदर्शन गरिदिया त दुर्गा प्रसाईले त हो नि।
मेचीको पुलबाट
मेचीको पुलबाट उठाइदिएर अनि त्यस पछाडि गएर यहाँ हङ्गामा मचाइदिया त नि,
राजाको मुद्दामा चाहिँ दुर्गा प्रसाई र राप्रपालाई तुलना गर्न मिल्दैन।
मिल्दैन। राप्रपा त राजाको नामबाट भोट लिने, यिनै अहिले ऊ यहाँ जम्मा भए जस्तै मान्छेहरूको भोट लिने, त्यो भोटबाट सदना जाने, भए मन्त्रालय खाने, नभएदेखि बैठका जाने, यति हो।
ए राजावादीको भोट लिने, गणतन्त्रवादीको भोज खाने।
त्योभन्दा अरू क्या राजामाथिको के पनि त्यो राप्रपामा त राजा आउनलाई अस्तिको भनिदिउँ म आन्दोलनमा राप्रपाका यक्स मान्नुहोस्, यक्सजना मान्छे आए, राप्रपाका यक्सजना हुन्, अनि राप्रपाभित्र त्यो ज्ञानेन्द्र साईका यक्सजना, ज्ञानेन्द्र साईको ऊर्जाबाट यक्सजना, जति राप्रपाका आए त्यति नै ज्ञानेन्द्र साईका आए, दुइटैको जोडे पछाडि मात्र दुर्गा प्रसाईका भए। हेर्नुहोस् है, त्यो दुर्गा प्रसाईका भइसके पछाडि दुर्गा प्रसाईका बराबर स्वागत नेपाल, जगमान गुरुङ, साध्यबहादुर, यी व्यक्तिहरूबाट अर्को समूह त्यति नै भयो। त्यस पछाडि बाँकी रहेको 4 यक्स त्यही बाटो हिँड्न पर्यो हुनाले ती परे हो, साह्रै रमाइलो छ अरे भनेर आउनु परे हो, त्यही बाटो मोटरसाइकलमा गएको 1.5 घन्टा लाग्यो हो, त्यहाँ अड्क्या, फसेको, हेर्न आएको, जानै पर्ने बाध्यता भएको हो। यिनीहरू 4 यक्स राप्रपा भन्दा ती बढी थिए, राप्रपाको भन्दा डबल थिए। राप्रपाको आधी ज्ञानेन्द्र साईको आधी राप्रपाको
ए
मान्छे, ती दुइटै जोड्दाखेरि बल्ल दुर्गा प्रसाईको
आदि ज्ञानेन्द्र साईको, आदि राप्रपाको।
आधी राप्रपाको
ए राप्रपाभित्र पनि ज्ञानेन्द्र साईको छुट्टै हो,
छुट्टै हो आधी ऊर्जै त्यो मात्र त्यही ज्ञानेन्द्र साईको मात्रै छ राप्रपामा, लिँदैन भनेर कोही आउँछ?
आउँदैन।
मैले त राजेन्द्र ओली भन्ने गरेको छु उसको नाम
जस्तो केही समय अगाडि चाहिँ रमा सिंह, शास्ता दत्त लगायत खेमराज सेडाई लगायतका व्यक्तिहरूको एउटा पत्रकार सम्मेलन भयो र त्यसबाट चाहिँ दुर्गा प्रसाईलाई जन कमान्डर भनेर घोषणा पनि गरे। त्यो पछाडि फेरि आजको यो सम्मेलन देखियो। अब यी पटक पटक टुक्रे सम्मेलन भोलि मात्र जगमान गुरुङको संयोजकत्वमा ध्रुवलाल श्रेष्ठ लगायतका पूर्व जर्नेलहरू लगायतका व्यक्तिहरूलाई बोलाएर पत्रकार सम्मेलन सोही भोजन गृहमा गर्दैछन्।
हो। त्यो भयो भनेदेखि त्यसले नयाँ ऊर्जा, नयाँ सोच, नयाँ विचार र 82 सालको राजाको सोच बोकेर आउँछन्, होइन? राप्रपाहरू र राप्रपाका पुराना पञ्चायतकालीन नेता मन्त्रीहरू लिएर आएकोले त्यसले 45 सालको राजा फर्काउने हो। 45 सालको राजा नेपाली जनताले, होइन? अब हाम्रा बाले मान्थे होलान्, गैयाले पिण्ड खाने बाले आन्दोलन गर्दैनन्, होइन? मैले बल्ल बल्ल फाले त्यो पञ्चायत आफूले फाले त हो नि, मलाई चाहिएन, मलाई चाहिएन। अब मेरो छोराछोरीलाई इतिहास पढाएको होइन, बोर्डिङ पढाएको त के का लागि आउँछ? इतिहास पढाएको भयो नि यो व्यवस्था राम्रो त्यो नराम्रो छुट्याउनु सक्थ्यो, बोर्डिङ पढाएको त्यो थाहा नै छैन। अगाडि फेसबुकमा जे आउँछ त्यही गर्छ मेरो छोराले। के मान्छेको मनोबल हेर्नु पर्दैन, मनस्थिति हेर्नु पर्दैन, के भइरहेछ?
गरिमा सम्झन्छन्, व्यक्तित्व सम्झन्छन्। हाइट हेरे, सुन्नुहोस्, हाइट हेरे बसन्तपुरमा जम्मा भएको मान्छेले राष्ट्रपति र बालेन, बालेन भनेको एउटा भर्खरको केटो, बालेन भनेको टेस्ट भइ नसकेको पात्र, बालेन भनेको काठमाडौँ महानगरको मेयर, यो हो नि परिचय। तर युवाले के अरे त्यतिखेर देश के सङ्घीय गणतान्त्रिक, सङ्घीय गणतान्त्रिक राष्ट्रको राष्ट्राध्यक्ष ऊभन्दा माथि अरू कोही छैन। त्यो को होइन, कातीबाजे,
रामचन्द्र पौडेल के?
कातीबाजे। अनि त्यसपछि गएर रामचन्द्र पौडेल जाँदाखेरि कुन चाहिँ केटाले हात हलाउँदाखेरि हात सुद्धा फर्कायो, बुवा नमस्ते पनि होइन, या राष्ट्रपतिज्यू हो र बुवा नमस्ते नि होइन। बालेन आउने बित्तिकै बालेन हाय हाय, बालेन हाय हाय, बालेन बालेन हाय हाय। का के त्योसँग नेतृत्व गर्नु छ, त्यसको भविष्यसँग खेल्नु छ, त्यसको निम्ति सोच्नु छ, त्यो युवाको निम्ति, त्यसको रोजगारीको निम्ति, त्यसको खुसीको निम्ति, त्यसका अवसरका निम्ति, त्यसका प्रगतिका निम्ति
भनेर भन्न खोजेको तपाईँले नि जनताले युवाले नेतालाई नेता भन्न रुचाउँदैनन्।
त्यसलाई खोज्ने, त्यो खेल्ने नेतृत्व चाहिन्छ। रुचाउँदैनन्, कहाँबाट रुचाए? तिनले सुख पाए पछाडि मात्रै मलाई सुख दिने यो भनेपछि घर गएर बाउले बाउको घर आमाको घर भए पछाडि मेरो घर भनेर छिर्छ नि त, होइन?
हो।
अनि बाबा मलाई इज्जत गर्छ नि त घर छिर्दाखेरि। होस्टेलमा राखेर पढाएर कहिले घर लिन जा त, क्या बा के आमा के उसलाई हुन्छ भनेपछि यो त्यो नेतृत्व गर्ने, त्यसको सोच भएको, त्यसको भविष्य सोच्ने, त्यो किसिमले जनतालाई तनाव कसरी हुन्छ घट्छ त्यो सोच्ने, गरिबी निवारण कसरी हुन्छ त्यो सोच्ने, ऋणमा डुबेको मान्छेलाई कसरी उतार्ने त्यो सोच्ने हो, भिर पाएकोमा होइन र नदी किनारमा बसेका मान्छेहरूलाई हरेक साल पीडा बोक्नु परेको छ, तिनीहरूलाई सुरक्षित सुविधा सम्पन्न सुरक्षित आवासमा कसरी ल्याउने, अनि त्यस पछाडि तिनलाई कमाउने रमाउने अलिअलि कर तिराउने, कमाउने रमाउने अलिअलि कर तिराउने, सब जम्मा गरे पछाडि टन्न पैसा राज्यमा हुन्छ, त्यसले देश बनाउने।
जस्तो आन्दोलनकै कुरा गर्दै गर्दा बोधराज सर, दुर्गा प्रसाई, स्वागत नेपाल, ज्ञानेन्द्र शाही, तपाईँहरू लगायतका व्यक्तिहरू 50,000को जनमानस लिएर सडकमा उत्रियो भने यो आन्दोलन सफल हुन सक्छ?
50,000 होइन 10,000 मान्छेले पिसाब लाँदाखेरि भित्र छिरेर कोक किनेर खाने मान्छे आइदियो भने 5 दिनका दिन यिनलाई लखेट्न सकिन्छ। लखेट्न 5 दिनमा 10,000 मान्छे।
5 दिनका दिन।
तर त्यो 10,000 मान्छे चाहिँ दुर्गा प्रसाईजीले लिएर आएको ट्रक चढाएर आउनु हुँदैन। काठमाडौँमा सुन्दराको लजको व्यापार हुनुपर्छ त्यो लड्न आउने मान्छेसँग। बेलुका गएर दारू पानी खाएर लजा पनि बसोस्, दिउँसो आन्दोलन पनि गरोस्, हो के खाँदा रमाइलो हुन्छ त्यो पनि गरोस्, तर त्यसले छोडेर भोलिपल्ट आउँदाखेरि फ्रेस भएर ती नुहाएर आउन सक्ने हुनु पर्यो। पसलको सटर तानिदिएर अथवा श्रीमतीलाई पसलमा राखेर 2 घन्टालाई त्यहाँ आउने मान्छे हुनु पर्यो, होइन? अनि त्यो खाले जमात भइसके पछाडि त्यसको त्यति भए पुग्छ त्यो मान्छेलाई।
10,000 भए पुग्छ।
आमै त्यो 10,000 मान्छेले जेन्युन माग राखेर बसेको, अनि त्यसको फोटा खिच्या, ती फोटा लिएर गएर लाइक र डिसलाइक, कमेन्ट र वाह वाह भनेर देशभरि छर्दाखेरि त ए कहिले पनि भित्ता टिभी खोल्दै खोल्दैन नि। हात टिभी हेरेर कसले के भन्यो कसले के भनेर खोज्या खोजे, अनि बाटा आउँदाखेरि मन्त्री आयो कि के आयो, टोला देख्ने बित्तिकै थु गरेर थुन हालिहाल्छन् नि। ए
आज त्यो अवस्था भएको छ।
भएको छ नि त, यिनीहरू कति गनाइछन्। ए बाबा यो रुद्रमती सँगै छ नि, रुद्रमतीको बरु त्यो फुलले अलिअलि छेउछाउका फुल फुल्या हुनाले मिसिएर आएको बाहनाले नाकसम्म खप्न सकिन्छ। सिंहदरबार र बानेश्वरको दुर्गन्ध बाटो क्रस गर्न सकिँदैन,
नाक थुनेर नि हिँड्न सकिन्न,
थुन्नु पर्दैन।
त्यो अवस्था छ।
म त आँखा चिम्लेर गाडीमा अर्का गाडीमा सुतेर आउँदाखेरि पनि बानेश्वर आइपुग्यो भनिदिन सक्छु, सिंहदरबार आइपुग्यो भन्नु सक्छु। गन्धका भएर थाहा हुन्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।